विश्लेषक प्रखर वक्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब पुण्य सर, यतिखेर मनोरञ्जन क्षेत्रमा विभिन्न कलाकारहरू एकदमै गम्भीर प्रकृतिका बिरामीहरू हुन थालेका छन् होइन। केही समय अगाडि हामीले एम बराल गायकलाई चाहिँ क्यान्सर पुष्टि भएको भन्ने कुराहरू हामीले दुःखद खबर सुन्यौँ होइन। त्यो विषयमा हामी एकछिनपछि कुराकानी गरौँला। अहिले भर्खरै मात्रै दिपाश्री निरौलालाई ढाँड दुख्यो भनेर चाहिँ चेकअप गर्न जाँदाखेरि अचानक ब्रेन ट्युमर भएको भन्ने कुराहरू न्युज आइरहेछ। शल्यक्रिया पनि उहाँको भएको अवस्था छ होइन। कलाकारलाई तपाईँको यो किसिमको गम्भीर प्रकृतिको बिरामी हुनुलाई कसरी लिइराख्नु भएको छ?
चर्चित कलाकार दिपाश्री निरौलाजीको अपरेसन सफल भएछ।
हजुर
ब्रेन ट्युमरको उपचार सफलतापूर्वक भयो। उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवनको कामना गर्दै अब म के भन्न चाहन्छु भने दिपाश्री निरौला भनेको नेपालको एक स्वनामधन्य चर्चित कलाकार, निर्देशक, अझ विभिन्न रियालिटी सोको जज पनि हो उहाँ, र असाधारण प्रतिभाको धनी, दशकौँदेखि नेपालको साङ्गीतिक फिल्ड कलाकारितासँग अनन्य रूपमा जोडिएको व्यक्तित्व।
हजुर, जज पनि हो। हजुर हजुर,
र अब एम बरालको त कुरै गर्नु परेन होइन। एम बरालजी ख्यातनाम गायक, उहाँ मेरो मित्र पनि हो, दिपाश्रीजी दिदी जस्तो हो।
एकदम। ए हजुर हजुर हजुर,
अनि एम बरालजीसँग त मैले कैयौँचोटि इन्टरभ्यू पनि सँगै दिएको छु, अनि उहाँसँग बसेर फिल्म पनि हेरिएको छ।
ए हजुर हजुर,
उहाँ अत्यन्तै ह्यान्डसम, उदार व्यक्तित्व। पहिलो घरबार असफल भयो, अहिले फेरि नयाँ घरबार बसाउनु भएको थियो, लामो समय अमेरिका बस्नुभयो, तर नेपालमै उहाँको मन रमायो।
हजुर हजुर
वनको चरी वनैमा रमाउँछ भने जस्तो उहाँ फेरि भुर्र उडेर त्यो सुनको पिँजडा छोडेर नेपालको बगैँचामा रमाउन आउनुभयो। अनि अब चोटहरूले पिरोल्दैन मलाई जस्ता कालजयी गीत महानायक राजेश हमाललाई सम्झना गर्दा यो गीत हमेसा स्मरण गरिन्छ। रामकृष्ण ढकाल, राजेश पाल राई र एम बरालको ट्रोएका थियो।
हजुर हजुर,
एक समयमा तिनैजना टक्करको गायक, आफ्नो फिल्डमा बादलोको घुम्टोले इलाम बजार छोपिँदा भन्ने गीत गाउने एम बराल रामकृष्ण ढकाल र राजेश पालको दोस्त पनि हो, प्रतिस्पर्धा गर्ने एउटा साथी पनि हो, र उहाँहरूको बिचमा कुनै समय त ठुलो प्रतिस्पर्धा पनि थियो, तर अहिले मिल्ने मित्र पनि हो।
ए हजुर
र दुःख लाग्छ, एम बराल युवा अवस्थामै हुनुहुन्छ, हामीभन्दा एक दुई वर्ष जेठो हुनुहुन्छ होला।
हजुर हजुर,
अब उहाँलाई क्यान्सर भएछ, प्रारम्भिक रक्त क्यान्सर उहाँको पनि।
एकदम हो, रक्त क्यान्सर भएको छ।
म अग्रिम स्वास्थ्य लाभको कामना गर्छु।
हजुर हो, दुई डोज किमो त दिइसकेको अवस्था छ।
गेट वेल सुन हो, गेट वेल सुन भन्छु, टेक केयर भन्छु, किमो दिइरहनु भएको छ। अब हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि त किमो दिया हो नि, उहाँलाई पनि समस्या थियो।
ए हजुर हजुर हजुर,
मनिषा कोइराला त अझ सेकेन्ड कि थर्ड स्टेजको क्यान्सरमै हुनुहुन्थ्यो, उहाँ बचेर क्यान्सरलाई जितेर आउनुभयो।
थर्ड स्टेजबाट बचेर आउनुभयो।
मनोबल पनि दह्रो चाहिन्छ, हातमा बल र आत्मबल दुवै चाहिन्छ रोगहरूलाई जित्नको लागि।
एकदम
अब यहाँनिर एम बरालज्यूको स्वास्थ्य लाभको कामना गरिरहँदा बडो दुःखका साथ भन्नुपर्छ, सनै रहिरहेछ भन्ने सिरियलबाट चर्चा कमाएकी, पछि दिपक राज गिरीसँग अन स्क्रिन रोमान्स गरेकी, र कतिले त अहिले पनि भ्रम पाल्छन् उहाँहरू पर्दा बाहिरको पनि जोडी हो, उहाँहरू श्रीमान श्रीमती नै हो कि भन्ने भ्रम पाल्छन्।
एकदम श्रीमान श्रीमती नै हो भन्ने हिसाबको।
अब रामविलास र धनियाको जोडी रेडियो नेपालमा हिट भयो, अनि त्यसैको निरन्तरता जस्तो उहाँहरूले तितो सत्यमा श्रीमान श्रीमती भएर खेल्नुभयो।
हजुर, तितो सत्यमा खेल्नुभयो।
हुन त अब तपाईँको सन्तोष पन्त र रमा थपलियालाई पनि साँच्चै रियल लाइफकै पति पत्नी हो कि भन्ने भ्रम पाल्थे मान्छेहरू होइन, त्यो अभिनयको जीवन्तता।
ए रि जोडी, हजुर हजुर,
अझ ऋषि धमला जस्ता अलि एक हिसाबले भन्नुपर्दा पब्लिसिटी स्टन्टको पछाडि हिँड्ने सामाजिक संवेदना कम भएका मान्छेले त अब तपाईँ दिपाश्रीसँग कहिले विवाह गर्नुहुन्छ भनेर पनि सोधिदिए।
ए हजुर हो नि,
ल हेर्नुहोस्, दिपाश्रीसँग पनि सोधे। त्यो त एकदमै घटिया वाहियात प्रश्न हो नि, किनभने दिपक राज गिरीज्यूको अँगालोभरिको श्रीमती हुनुहुन्छ, नाति नातिना भइसक्यो, उहाँको आफ्नो जिन्दगी छ, दिपाजी एक्लै हुनुहुन्छ होइन।
एकदम हो, एकदम हो, हजुर हो,
उहाँहरूले कुरा लुकाउनु भएको छैन, अर्को जुनीको लागि बुकिङ गर्नुभएको छ, के छ त्यो बेग्लै कुरा हो होइन, कानुनी रूपमा पनि मिल्दैन, नत्र यस्तो हुन्थ्यो भन्ने सम्भावना पनि देखाउनु भएको छ।
ए एकदम हो,
खैर त्यो खुल्लम खुल्ला कुरा हो। अब यस्तो असाधारण प्रतिभाकी धनी पहिला त पातलो दुब्लो हुनुहुन्थ्यो, अहिले मोटो पनि हुनुहुन्छ अहिले।
एकदम हो।
अब म त्यो बेला ए गोली सिसाको भन्ने फिल्ममा त नायिका नै हुनुहुन्छ उहाँ है, फिल्ममा नायिका पनि हुनुभयो।
हजुर हो नि, हो। के घर के डेरा भन्नेमा पनि खेल्नु भएको थियो।
धेरै धेरैमा खेल्नु भएको छ उहाँ, अनगिन्ती मुभीहरू सिरियलहरू गरेर ख्याति कमाउनु भयो कि।
साँच्चै अविवाहित चाहिँ किन रहनुभयो पुण्य सर, के जानकारी छ?
म भनौँला उहाँलाई अहिले जुन रोग लाग्यो, ब्रेन क्यान्सर के अरे ब्रेन ट्युमर भयो, त्यसको उपचार भएछ। भगवान् पशुपतिनाथको कृपाले उहाँलाई लामो आयु होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, उहाँले आँटेका ताकेका कुरा पुरा होस्, take care, get well soon भन्छु। अब अविवाहित रहनुको पछाडि उहाँले धेरै कुरा भन्नुभएको छ। अब घरि कोही मन पर्यो, प्रेम गरियो, सफल भएन रे, के भयो कसो भयो, अब होला नि कोमल ओली पनि सिङ्गल हुनुहुन्छ, उहाँ सिङ्गल।
ए धोका पाउनु।
अब फेरि 40 कटेपछि चाहिँ महिलाहरूको बिहा हुन अलि समस्या हुँदो रहेछ।
एकदम
पहिला दुनियाँ फिदा हुन्छन्, अब टोल टोल बाटो बाटो बस्ती बस्ती गल्ली गल्छेडा सबैतिर प्रेम निवेदन लिएर बस्छन्, म तिम्रो लागि जुन तारा खसालिदिन्छु भन्छन्।
चर्चा हुन्छ।
अझ सेलिब्रेटीका त फ्यान यति धेरै हुँदैनन्। 40 कटेपछि चाहिँ यदि कुमारी केटी छ भने विवाह हुन अलिक मुस्किल मुस्किलै हुँदो रहेछ।
जोडी पाउन गाह्रो गाह्रै हुन्छ।
अपवादमा अब उही आफ्नो श्रीमती बित्नुभयो उहाँको पूर्व आइजिपी मोतीलाल बोहराको, त्यसपछि अलिक बुढेसकाल भए पनि मिथिला शर्माको विवाह भयो, त्यो बेग्लै कुरा हो, नत्र त्यस्तो सबैको हुँदैन।
मिथिला शर्माले बिहे गर्नु।
सम्भवतः दिपाश्रीले विवाह गर्नुहुन्न भन्ने कुरो मैले सुनेको थिएँ होइन, कोमल ओलीले पनि गर्नुहुन्न होला।
ए हजुर हजुर हजुर
कोमल ओलीजीको त झन् पहिला जान पाम पाम भन्ने गीतै फेमस भयो।
गीतै निकाल्नु भएको थियो। हो
अब पहिला लान पाउँ पाउँ भनेर अर्कोले निकालिदिएको थियो, महादेव त्रिपाठी कि कसले होइन, त्यस्ता विभिन्न
एकदम हो। हजुर हो, भन्नेलाई मैले लान पाऊँ भनेर निकाल्नु भएको थियो।
त्यस्तो छ। अब दिपाश्रीजीसँग मेरो दुई चारचोटि भेटघाट पनि भएको छ। दिपक राज गिरीजीसँग अनन्य सम्बन्ध। जब महानायक को भन्ने विवाद पर्यो त्यतिखेर राजेश हमाल महानायक हो र भनेर दिपाश्रीले सोद्धा उहाँलाई यति कन्ट्रोभर्सीमा हालियो।
विवाद।
त्यतिखेर मैले महानायक राजेश हमालको व्यक्तित्व कृतित्वको बखान गर्दै दिपाश्रीलाई पनि डिप्रेसनमा पार्नु हुँदैन है, उहाँलाई पीडा र चिन्तामा पार्नु हुँदैन, कैयौँ रात निदाइन भन्नुहुन्थ्यो, त्यस्तो गर्नु हुँदैन भन्ने मै हो फेरि है, उहाँको मानवीय पक्षको बखान गर्ने मै हो।
हजुर हजुर
यहाँनिर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने कलाकारहरू चाहिँ अलिकति खानपिन, निन्द्रा, आहार विहारमा अलि अनुशासित पनि हुनुपर्छ।
ख्याल गर्नु पर्यो। हो
बलिउड हलिउड यो सबैतिर क्रिएटिभ मान्छे चाहिँ रुटिनमा चल्दैनन्।
हजुर हजुर
अब राति अबेलासम्म, धेरै अबेलासम्म बस्दिने, खानपिन अनियन्त्रित, सुटिङ हुन्छ, के हुन्छ, अनि बढी अलि इमोसनल र बढी संवेदनशील भावुक हुनाले अब उनीहरू बढी सोध्छन्, त्यसकारण स्ट्रेस पनि बढी हुन्छ, कोही मुटु रोग, कोही के हुने, त्यस्तो अवस्था हुन्छ।
कहिलेकाहीँ सुटिङ हुन्छ। हो
त्यो कारणले गर्दाखेरि पनि कलाकारहरू अलिक यो बढी स्वास्थ्य स्थिति फ्लक्चुएसन हुने हुन्छ।
एकदम।
त्यसो त दिलीप कुमार त्यति आयु बाँचे के भयो होइन, त्यो बेग्लै कुरा हो।
धर्मेन्द्र त्यत्रो लामो समय बाँचे।
धर्मेन्द्र बाँच्नुभयो, तर अब कोही छोटो आयु छ, कोही मध्यम आयु छ, त्यस्तो भइरहेको छ। अब के गर्ने यहाँ अब भनौँ न, स्वर सम्राट नारायण गोपालदेखि महाकवि देवकोटासम्मको आयु कम थियो नि त होइन, तर उनीहरूले एउटा मानिसले 300 वर्षमा गर्नुपर्ने काम छोटो आयुमै पुरा गरेर गए।
हजुर हो, गरेरै गयो। हो
अब दिपाश्रीजीको आयु लामो होस्, राम एम बरालको लामो होस्, म त्यही भन्छु। अब अरुण थापाको कुरा गरौँ न, जति माया लाए पनिदेखि ऋतुहरूमा तिमी भन्ने गीत गाउने, उनी कसैको यादमा तडपिएर विवाहित थिए, तर कसैको यादमा प्रेम भुल्न नसकेर त्यो अवस्थामा पुगे।
हजुर हो,
अब दुःख र गरिबीले पनि साह्रै सताउँदो रहेछ कति कलाकारलाई।
एकदम हो नि। हो
बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो, भन्ने नहुने माया तिमीसित साह्रै नै दिल बस्यो भन्ने गीत गाउने।
हजुर
मेरो त अब राम्रो स्वर छैन, बाथरुममा पनि गाउँदिनँ म, फेरि छोराले रेकर्ड गरेर फ्याँक्देला बाहिर भन्ने डर हुन्छ मलाई, छिमेकीले रेकर्ड गर्लान् भनेर।
हो
अब लालबहादुर खातीकै कुरा गरौँ, उनी बित्दाखेरि त्यस्तो महान गायक, ढुङ्गे बगर माया ढुङ्गे बगर, यस्ता यस्ता राम्रा गीत गाउने गायक, उहाँ आर्मीमा जागिरे हुनुहुन्थ्यो।
एकदम।
अन्तिममा कात्रो किन्ने पैसा भएन है।
ओहो
अब यस्तो छ धेरै, तर अहिलेको कलाकार त सम्पन्न पनि छन्, पैसा पनि कमाए, दुर्लभ सौभाग्यशाली आर्थिक रूपमा सेक्योर भएका, सेफ जोनमा बसेका, उहाँ बिजनेस वुमन पनि छ, उहाँहरूको संयुक्त रूपमा हल पनि छ, व्यवसाय पनि छ, राम्रो पैसा पनि कमाउनु भयो हो, घर पनि छ, सबै छ।
एकदम एकदम हो। हजुर हजुर हो हो आइप्लेक्समा हो।
तर कमै कलाकार अहिले त आर्थिक रूपमा सेक्योर हुन थाले खेलाडी कलाकार। पहिला त कलाकारको अर्को बिजोग, हरिबिजोग, उपचार नपाएर मर्थे।
एकदम हो। उहाँ त महिला सफल निर्देशक पनि हो नि है, छक्का पन्जाको सिरिज धेरैवटा चाहिँ निर्देशन गर्नुभयो।
हो, सफल निर्देशक हो उहाँको त्यो छ र उहाँलाई अझ बढी काम गर्ने हौसला मिलोस्। अब मन रहे पो हिरा मोती हाँस खेल के भन्ने एम बराललाई पनि लामो आयु होस्।
त्यही त।
अब हेर्नुहोस् रामकृष्ण ढकालको अर्को किसिमको बर्बादी, लालीगुराँस सहकारीले घर खोज्थ्यो, उहाँको पनि डिभोर्स भयो, के भयो, उतार चढाव यहाँ त्यहाँ लफडा छ। अस्ति भर्खर एउटा फिल्म बनाउनु भयो मालती मङ्गलले, अब त्यो पानी पिउन पाएन त भन्दिनँ, लगानी उठेन।
हजुर हजुर, पाएन
अब जितु नेपाल त रोएरै बसेका छन्, अब कहिल्यै फिल्म बनाउँदिनँ भनेर टकटकिया छन्, कान पकडेका छन्।
एकदम
रामकृष्ण ढकाललाई कति दशा लाग्यो, श्रीमतीसँगको सम्बन्ध ब्रेक भयो, हुन त उनीहरू कागजमा सम्बन्ध विच्छेद गरे सहकारीको कारण, तर सँगै छन् भन्नेहरू पनि छन्। अब के कसो हो थाहा छैन, तर वैधानिक रूपमा त पति पत्नी भएर हिँड्न त सकेका छैनन् नि त, त्यो पनि त एउटा दुःख हो।
हो नि।
उनीहरूको प्रेमको निशानी रानी पनि अब कलेज जाने भइसकिन् है, अब मेरै छोरीको उमेरको हो।
हजुर हो। ए
अब तपाईँलाई म के भन्छु भने अब एम बरालजीलाई स्वास्थ्य लाभ होस् र दिपाश्रीको सवालमा चाहिँ यहाँ दिपक राज गिरीले एकदम भावुक हुनुहुन्छ उहाँ।
हजुर हजुर, दिपक राज गिरि पनि धेरै दुखी होला नि त उसो भए।
अब दिपा यहाँ एउटा न्युज पनि म तपाईँलाई सुनाउँछु पहिला।
हजुर हजुर,
दिपाश्रीलाई ब्रेन ट्युमर अन्नपूर्ण न्युरोमा भयो शल्यक्रिया भनेर यहाँ फोटो पनि आएछ।
ए हजुर हजुर,
यहाँ फेरि दिपक राजजीकै फोटो छ।
हजुर
अभिनेत्री दिपाश्री निरौलालाई ब्रेन ट्युमर भएको छ। उनी अन्नपूर्ण न्युरो हस्पिटलमा उपचाररत रहेकी छिन्। पारिवारिक स्रोतका अनुसार मङ्गलबार उनको सफल शल्यक्रिया भएको छ। शल्यक्रियापछि स्वास्थ्य सुधारोन्मुख रहेको स्रोतको भनाइ छ। करिब 1.5 हप्ता अगाडि ढाड दुखाइको शिकायत लिएर दिपाश्री अस्पताल गएकी थिइन्।
हजुर,
चिकित्सकले विस्तृत स्वास्थ्य परीक्षण गर्दा ब्रेन ट्युमर देखिएको हो। डाक्टर बसन्त पन्तले उनको अपरेसन गर्नुभएको थियो भन्ने आयो है। अब यहाँ दिपक राज गिरीजीले एउटा मार्मिक स्ट्याटस लेख्न भ्याउनु भएछ, यो पनि म तपाईँलाई सुनाउँछु।
ए हजुर हजुर हजुर,
यहाँ लेख्नु भएको छ उहाँले, यो साता हाम्रो लागि निकै चुनौतीपूर्ण र कठिन समय रह्यो। सुटिङको क्रममा दिपाश्री निरौलाजीलाई ब्रेन ट्युमर भएको पत्ता लाग्यो। त्यसपछि हामी अन्यलमा पऱ्यौँ। तुरन्त शल्यक्रिया गर्नुपर्ने भयो। धेरै ठाउँबाट भारत जाने सल्लाह पाइयो, तर अन्तत अन्त्यमा नेपालकै अनुभवी डाक्टर बसन्त पन्तद्वारा शल्यक्रिया यानि कि अपरेसन गर्ने निर्णय भयो। भगवानको आशीर्वादले शल्यक्रिया सफलतापूर्वक सम्पन्न भयो। हाल उहाँ आइसियुबाट जनरल वार्डमा आएर स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ।
ए हजुर,
आशीर्वाद दिने दर्शक तथा शुभचिन्तकहरू, उपचारमा संलग्न सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई हार्दिक धन्यवाद। जय पशुपतिनाथ भनेर भगवान्लाई सम्झिनु भएको छ।
पोस्ट्याउनु भएको छ। हजुर
त्यही त, अब यस्तो अवस्थामा पुग्नु भएको छ होइन।
एकदमै हो।
हामी पनि
अब पुण्य सर, अब जस्तो भनौँ कलाकारकै कुराकानी गर्दा नि अब यतिखेर अब धुर्मुसले पनि एउटा भिडियो जारी गर्दै अब गणेश नेपाली जस्तै म प्रतिमा चाहिँ देख्छु होइन, गणेश नेपालीको जस्तो मेरो पनि बिम्ब देख्छु भन्ने हिसाबले चाहिँ अब गम्भीर किसिमको एउटा अभिव्यक्ति दिनुभयो। भनाइको मतलब आत्मदाह गर्ने स्थितिसम्म पुगेको अवस्था हो।
त्यही त, उनले त्यसो भनेका छन्, धर्मुसले रोइलो गरेका छन्। गणेश नेपालीको बलिदान आत्मदाह पछि उनी पनि आत्तिएको देखियो। उनले बारम्बार खालि सुसाइडको कुरा गरिरहेछन्।
त्यही त।
मसँग 2 वर्ष अगाडि जुरी पार्लरमा भेट हुँदा पुण्यदाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन तपाईँको पनि योगदान छ, तपाईँले बोलिदिनु पनि भयो, 10,000 रुपियाँ सहयोग पनि गर्नुभयो, मैले डायरीमा टिपेको छु भने।
हजुर,
र उनले बताएअनुसार उनी एकदम डिप्रेसनमा थिए, कपाल जम्मै झरेछ उनको, के भयो भन्दै थिए।
ए हजुर हजुर,
पछि त प्लान्ट गरे होलान्।
ए हजुर
अनि रातभरि निन्द्रा नलाग्ने कुरा गर्दै थिए, खाना खास रुच्दैन भन्दै थिए, बेला बेलामा पिलपिलाएर रुन्थे पनि, बोलिदिनु पऱ्यो भन्थे, मैले बोलिदिए पनि थिएँ। भरे अब सरकारले भुक्तानी दिएन भनेर रुवाबासी गर्नुभयो उहाँले।
हजुर हो नि,
उहाँले 18 करोडको भुक्तानी गर्न बाँकी, सिमेन्ट मगाउनु भयो, निर्माण सामग्री मगाउनु भयो, ती सबै साउजीहरूले र्याखर्याख्ती पारेका छन् भन्ने कुरा गर्नुभयो।
एकदम हो।
फेरि के समथिङ अनिल अधिकारी हो कि के भन्नेले क्यानको सदस्य हुनुहुँदो रहेछ, उहाँले बिचमा चाहिँ यो सब ढोङ हो, यिनीहरूको अमेरिकामा लिक्विड सप छ, अनि त्यसपछि सुविधा सम्पन्न गाडी छ, राजसी एस आराम छ, यहाँ पनि स्विमिङ पुलवाला घर छ, गाडी छ भनेर भने।
तर त्यो होइन मेरो होइन भनेर पनि उहाँ टकटकिनु भयो। घर त छ तर यस्तो छ भन्नुभयो।
एकदम
अनि कुञ्जनाले पनि पहिला हामी बरु आफ्नो घर घरानाबाट तिर्छौँ भन्नुभएको थियो, अब अहिले त्यो अवस्था रहेन। 18 करोड भनेर चान्चुन पैसा होइन।
अनि
उहाँले गिरानचोकको बस्तीको अपार सफलतापछि, मुसहर बस्तीको अपार सफलतापछि महाभूकम्प लगत्तै 75 सालमा उहाँले 74-75 सालमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गर्दा धेरै पत्रकार, किशोर नेपाल लगायतका पत्रकारले घाँटी धेरै सानो छ, हाड चाहिँ भैँसीको भन्दा ठुलो भयो, घाँटी हेरेर हाड मिलेनन्, यी जोक्करले रङ्गशाला निर्माण गर्छ भनेर खिसी टिहुरी गरे उनले।
ए हजुर
1 अर्ब 35 करोडको प्रोजेक्ट हुन पनि सानोतिनो थिएन।
त्यही त हो,
सफल गराएको भए त देशको प्रधानमन्त्रीभन्दा उनी आइआई हुन्थे।
एकदम
त्यहीँनिर उनी चुके, कति करोड उठाए, पछि उठाउन सकिएन भनेर हात ठडाए, गुहार गुहार भने। अझ केही अभियन्ताले त उनले कृषि विश्वविद्यालयको जग्गा नै नासिन् भनेर आरोप लगाए उनलाई। त्यसपछि सुरु हुन्छ उनी हेर्नु, मान्छे देवत्वकरण भयो भनेर मक्ख नपर्नु, त्यो बेला देवता बनाएको उनलाई पछि राक्षस बनाउन सुरु गर्यो समाजले।
हो नि, त्यो बेला त हो नि। हजुर हो,
उनी रसातलमा पर्दै गए, उनलाई ठग भन्न थालियो। विजय साईको पनि त हाई हाई गर्ने सोसाइटी हो नि, सुरुमा मलाई गाली गर्ने सोसाइटी हो नि त।
हो नि, हो
तर पछि यथार्थ बुझे। हिजो रवि र बालेनको कहीँ आलोचना हुँदैन थियो, आज आलोचनै बढी छ होइन।
एकदम भोटै फिर्ता मागिरहेछन् अहिले,
समाज बिस्तारै बुझ्दै जान्छ। अब भोटै फिर्ता मागे। अब यी धुर्मुसले अहिले सत्ताको गलत नीतिको कारण सुसाइड गर्न बाध्य भएको भनिएको गणेश नेपाली जस्तै त्यो नियतिमा पुग्ने कुरा उनले गरेछन्।
त्यही त हो नि।
म उनलाई धैर्य धारण गर्न भन्छु, यसलाई ठट्टा पनि नल्याउँ। अब यो कमेडियनहरूले इमोसनल ब्ल्याकमेलिङ गरेको भनेर या बेनिफिट अफ डाउट लिएर ढुक्कैसँग निदाउने अवस्था छैन। अमेरिकामा भलै उनी आफ्नो श्रीमतीसँग खुसी भएर टिकटक खिच्छन्, रमाइलो गर्छन् होइन, कालो चस्मा लाउ है म यहाँ विशाल बजारको भन्ने गीतमा पनि टिकटक खिच्छन्, महँगो ल्याम्बोर्गिनी पनि चढ्छन्, त्यो छुट्टै कुरा हो। तर उनको एउटा छोरीको अवस्था त्यो छ, उपचार गर्नुपर्छ भनेर भनिरहेछन्।
हजुर हो,
तपाईँलाई म के भन्छु भने उनले धेरै दैलो धाए, सिंहदरबार धाए, भरतपुर महानगरपालिका धाए, अन्ततगत्वा 15 करोड रुपियाँ चाहिँ सङ्घीय सरकारले स्थानीय सरकार अर्थात् भरतपुर महानगरपालिकाको खातामा हालिदियो अरे।
विनियोजन गराए। हजुर हजुर
भरतपुरले तत्काल भुक्तानी गर्न सकेन, किनभने यसमा बेरुजु होला, भोलि भ्रष्टाचार लाग्ला भनेर डराएको अरे रेणुदाहाल।
अँ
अहिले त उहाँ हुनुहुन्न, झन् कर्मचारीले के हिम्मत गर्छन् र।
हजुर हो, एकदम हो।
अब अहिले उनी चाहिँ त्यो रकम कि मलाई दिनु कि यस्तो हुन्छ भनेर उनले एक हिसाबले बिलाउन गरिरहेछन्। कतिले त्यसलाई इमोसनल ब्ल्याकमेलिङ पनि भने।
हजुर हजुर
अब पुल्चोक इन्जिनियरिङ क्याम्पस चाहिँ फिजिबिलिटी स्टडी गरो, सबै हेऱ्यो, काम भएको छ भने प्रतिवेदन दियो रे, त्यही आधारमा भुक्तानी गर्न सकिन्छ पनि उनले भनेका छन्। तर कुरा के हो भने सङ्घीय सरकारले चाहँदा स्थानीय सरकारको मुख हेर्नु पर्दैन, भुक्तानी दिन सक्छ, प्रदेश मार्फत दिन पनि सक्छ, आफूले दिन पनि सक्छ।
ए हजुर
तर यहाँ हलो अड्काएर गोरु पिट्ने चेष्टा भयो कि अथवा जनतालाई भ्रमित पार्ने र जनताको पैसामा रजगज गर्ने कुरा भयो। अब कतिले त यत्रो करोडौँ उठाए, उता अमेरिकातिर लगानी गरे या थोरथोरै लगानी गरे, यिनीहरू यस्तै हुन्, अहिले सरकारको मुख ताकिरहेछन् भन्छन्।
एकदम हो,
हिजो रवि लामिछानेले मुखले ठिक्क पारे, ओहो धुर्मुसजी तपाईँ जस्तो मान्छे भने स्वागत गरे, खातिरदारी गरे, अन्त त टाइटाइ फिस। अहिले बालेन शाहले भेटै दिँदैनन् भन्ने सुनेको छु।
त्यही त हो,
पहिला यिनीहरूले खुसी बनाए। तर म के भन्छु भने यो सवालमा पनि धुर्मुसको बारेमा अधिकार सम्पन्न एउटा आयोग बनोस्, त्यसमा पूर्व प्रशासकहरू, इन्जिनियरहरू सबै हुन् र त्यसले दिएको प्रतिवेदनका आधारमा साँच्चै उनले मनसा वाचा कर्मणा मन वचन कर्मले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल के अरे रङ्गशाला बनाउन खोजेका हुन् भने र त्यहाँ काम भएको छ भने उनलाई सहयोग पेमेन्ट दिउँ। यदि राज्यले दिँदैन, त्यो प्रतिवेदनमा उनले राम्रो काम गर्न खोजे बुझिन्छ भने हामी जस्ता मान्छे सहयोग गर्छौँ नि, हामी नै फेरि म फेरि सहयोग गर्न तयार छु।
एकदम हो,
तर कुरा चाहिँ दुधको दुध पानीको पानी छुट्टिने गरी आउनु पर्यो।
त्यही त हो। अब तपाईँको भनौँ न टेलिफिल्म जगतका हिजो सारा नेपालीलाई देश विदेशमा हँसाउने कलाकारहरूको अब हामीले कुराकानी गऱ्यौँ, दिपाश्रीजीको कुराकानी गऱ्यौँ, जितु नेपालको कुराकानी गऱ्यौँ होइन, सीताराम कटेलको कुराकानी अहिले भर्खर धुर्मुसको सुन्तलीको गऱ्यौँ हामीले। अब माग्ने बुढा तपाईँको अमेरिकामा उत्तिकै बसिराख्नु भएको छ। अब अहिले पछिल्लो समय फेरि अब यो दिपक आचार्य काकु भन्ने एकजना अहिले उहाँ चाहिँ फिल्म निर्देशनतिर लाग्नु भएको छ, तपाईँलाई पनि जानकारी छ होइन। उहाँले एकजना मधेसकी एकजना चेली 350 भन्दा बढी म्युजिक भिडियोमा खेल्नुभएका काजल कर्ण भन्ने उहाँलाई चाहिँ तपाईँको विभिन्न किसिमका त्यहाँनिर मधेसी भनेर अथवा वर्णको हिसाबले आरोप लायो भन्ने आधारमा चाहिँ उहाँमाथि यतिखेर कलाकार सङ्घले पनि एउटा छानबिनको दायरामा ल्याउँदैछ भने कलाकार बिचमा यो विभेद जुन किसिमको गरेको छ नि, यो कसरी लिनुहुन्छ यसलाई?
काकु भनेर चिनिने रियल नाम के अरे?
दिपक आचार्य।
दिपक आचार्यजी अब ब्राह्मण समुदायको हुनुहुन्छ, आचार्य भन्ने बित्तिकै पुष्टि भएको।
हजुर हो, हिजो भद्रागोलमा चाहिँ तपाईँको उहाँहरूको हो,
अब काजल कर्णसँग उहाँहरूले काम पनि गर्नुभएको रहेछ, फिल्म पनि खेले होला,
हजुर हो, खेल्नुभएको उहाँलाई मुभीबाट निकालेको छ यति बेला।
अब मुभीबाट उनलाई आउट गरिएको छ, अरूलाई इन गरिएको छ र उनलाई अलिक काली काली वर्ण भयो कि मधेसी महिला भनेर विभेद गरियो भन्ने कुरा छ र अब निर्माता निर्देशक सङ्घमा उजुरी पनि गएको छ।
एकदम मधेसी समुदाय भनेर हेपिएको भन्ने कुरा
अब त्यो उजुरी उप के कारवाही होला, छलफल होला कि नहोला त्यो विचाराधीन छ।
हजुर हो,
होस्, हामी भन्छौँ कसैलाई पनि 21औँ शताब्दीमा जातीय चस्माबाट हेर्नु हुँदैन। कोही पहाडी छन्, कोही हिमाली छन्, कोही मधेसी छन्, कोही के छन्, हामी सबै नेपाली, we are all नेपालीजको विचार र भावनाद्वारा गाइडेड हुनुपर्छ। खबरदार, कसैको पनि इज्जतमाथि धावा बोल्न पाइँदैन। अब यसमा पनि हामीले अलिकति तथ्य बुझ्नुपर्छ है।
एकदम
काकुको गल्ती कुन हदसम्म हो, उनको मात्रै गल्ती हो कि यताबाट पनि केही कमजोरी छ भन्ने चाहिँ बुझ्नुपर्छ।
हजुर हो,
अब फेरि फिल्मबाट निकाल्नुको पछाडि अब हिजो किन अनुबन्ध गरियो, सायद अब कथा चेन्ज भयो कि अथवा व्यक्तिगत टकरावले निकालियो कि अब यस्तै अन्तर्द्वन्द्वले निकालिएको भन्ने बुझ्न पाइन्छ।
एकदम हजुर हो,
अब खैर यो विषयलाई धेरै तन्काउनु हुँदैन, किनभने यस्ता कुराहरू हुनु हुँदैन।
तर त्यसरी तपाईँको भनौँ न विभेद त गर्नु भएन नि त।
विभेद त जातीय आधारमा, साम्प्रदायिक आधारमा, कलर डिस्क्रिमिनेसन अर्थात् छालाको रङ गोरो छ कि कालो छ भन्ने आधारमा होस् या जातीय रेसियल डिस्क्रिमिनेसन, जातीय विभेद यो बिल्कुल गर्नु हुँदैन। को ठुलो को सानो, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर त्यसै महाकवि देवकोटाले भन्नुभएको छैन।
एकदम
त्यसै गरी
उहाँको भूमिका जे छ सुहाउँदो छ भने त्यही अनुसार अभिनय गराए भइगयो होइन।
सुहाउँदो छ। त्यही भएर मलाई एउटा सम्झना हुन्छ, ब्राड पिटले एकताका भन्ने गर्थे, अमेरिकामा अहिले पनि व्हाइट सुप्रिमेसी छ, अर्थात् कलाकारमा पनि व्हाइटहरूलाई बढी मान्यता दिइन्छ। हामी कहाँ यहाँ जातीय विभेद छ भने त्यहाँ कलर डिस्क्रिमिनेसन, रङ्गभेद छ।
एकदम ए
तपाईँको
तर केही तपाईँको काला ब्ल्याक चाहिँ स्टारहरू पनि छन् नि छन त होइन?
छन् तर तिनीहरूलाई मार्जिनलाइज गरे होला नि त। ब्ल्याक राष्ट्रपति नै हुनु भने हुन त ओबामाको आमा गोरी हो, बुवा मात्रै काले हो होइन।
ए
उनलाई पनि त the son of बिच भन्न डोनाल्ड ट्रम्प चुके, के अरे अरू चुके त, उनलाई पनि अपमान गरे नि त।
हजुर हजुर
त्यस्तो गर्नु हुँदैन थियो नि होइन। अब तपाईँको I have a dream भन्ने महान मार्टिन लुथर किङ कालै हुनुहुन्थ्यो। अब जर्ज फ्लोइडलाई योभन्दा अगाडि डोनाल्ड ट्रम्प राष्ट्रपति हुँदा त्यहाँ घाँटी थिचेर मारियो कालो हुनाले, त्यो विभेद भएको थियो।
अनि ए हजुर हजुर
त्यही बेलामा झन्डै सत्ता नै उल्टिएको थियो, ठुलो प्रदर्शन भयो न्युयोर्क सिटी, वासिङटनमा।
अनि
यस्ता कुरा भए, यो कुरा हुनु हुँदैन, यो विभेद हुनु हुँदैन भन्छु म।
वर्णभेदी हुनु भएन।
हामी सबै we are all Nepalese people, हामी सबै जाति भाषा धर्मको सबै समान छौँ। कर्मले सानो ठुलो हुन्छ, जातले हुँदैन।
जाँदा जाँदा दिपाजीलाई के भन्नुहुन्छ?
दिपाश्री निरौलाजी, तपाईँ अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ, तपाईँलाई यत्रो पीडा भएछ, तपाईँ एकदमै सक्रिय कलाकार, निर्देशक, सक्सेसफुल बिजनेस वुमन हो। तपाईँले मनोबल बढाउनु पर्यो है, तपाईँलाई केही हुँदैन होला, भोलि फेरि ट्युमरको अपरेसन फेरि गर्नुपर्ने स्थिति नआओस्, हामी यो भन्छौँ, त्यही भन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।